नुतं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। नानासुगन्धपुष्पाणि यथा कालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। श्रीपुराणपुरुषोत्तमाय नमः। कृष्ण कन्हैयालाल की, महाभारत भगवान की।
त्यो दिन त आमा यतापट्टि अझै माया कता हो कता मेरो त। के हो के लौ।
यो टोक्रिँदो रहेछ क्या, चाल्नै।
के हो के यहाँ त
अस्तिलो छ कि।
के के डल्ला र डुलिरहेको छ यो।
ओम हरि ओम।
के हो यो माइक आज कति मसिनो छ नि।
ओम श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हकी लागोस् प्रभु तिम्रो चरणमा, हकी लागोस् प्रभु तिम्रो चरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। विश्राम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउँ, मुसु मुसु हाँस्दै बंसी बजाउँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैयालाल की।
यो माइक अलि भएको छैन, अलि यसलाई बढाइदिनु त, भन्न गाह्रो भयो।
हरि ओम।
त्यो चाहिँ नखोल्नु न, इको चाहिँ नबढाउनु, अरू चाहिँ बढाउनु।
हरि ओम हरि ओम। ठिक छ? फर्के छैन? फर्किछ नि।
इको चाहिँ बढाउनु त त्यहाँ इको लेखा छ भने इसियो हेर्नु नि त्यहाँ। हरि ओम ओम।
खै त बन्द भयो। हरि ओम ओम ओम
ओम श्री परमात्मने नमः।
अहिले चाहिँ ठिकै छ, यो ठिक छ। वैशम्पायन उवाच। अब पारायण गर्छौँ, तत्पश्चात कथा हुन्छ, धैर्य गर्नुहोला। ओम श्री परमात्मने नमः। वैशम्पायन उवाच। एवं ते समयं कृत्वा न्यवसं तत्र पाण्डवा वसे तत्र वसा प्रतापेन कुर्वन्यायमैक्षितमे। तेषां मनुजसं सिंहानां पञ्चानाममितौजसां बभूव कृष्ण सर्वेषां प्रार्थनां वशवर्तिनी। ते तया तैश्च वीरैश्च पतिभिः सह पञ्चभिः बभूव परमप्रीता नागै भोगवती यथा। वर्तमानेषु धर्मेषु पाण्डवेषु महात्मनः व्यवर्धन् कुर्यान् सर्वे हीनदोषा सुखान्वितः। अथ दीर्घेण कालेन ब्राह्मणस्य विशाम्पते कस्यचित् तस्कार जन्मु केचित् नृपसत्तमः। ऋण्मयो धने तस्मिन् ब्राह्मणा गोधमरिचिता आगत्य खाण्डवस्थानमुदयो स पाण्डवानि रियते गोधनं सूत्रै निसंशय कृतात्मभिः प्रसह्य सस्मा विदिशदे दव्यासदे धावतः पाण्डवः। ब्राह्मणस्य प्रशान्तस्य हविरिकाङ्क्षै प्रलुप्यते शार्दूलस्य गुहं शून्यां निजं द्रष्टाभिमर्दतिः। अरक्षितारं गजानं बलवेगभागमा हरिमे तमाहु सर्वलोकस्य सङ्ग्रामं पापचारिणां। ब्राह्मणस्य चौर्धन्यं धर्माणस्य विलोपते रूपयमाणमहिं क्रियताम् अस्त्रधारणं। वैशम्पायनोवाच रूप्यमाणदिव्यस्य वृषं विप्रस्य पाण्डव ताति वाक्यानि शुश्रुवान् कुन्तीपुत्रो धनञ्जय। श्रुतैवं च महाबाहुर्भैरित्यः द्विजाम् आयुधानि च तान् सहस्रां पाण्डवानां महात्मनं। कृष्णया च सन्त्रार्थे धर्मराज युधिष्ठिर सम्प्रवेशया शक्तो गमनाय च पाण्डवः। तस्य तस्य धातरुतौरस्वकै शोच्यमानः पुनः पुनः कन्दते गते स इति चिन्तयामात दुःखितः। ह्रियते मानदत्ते तस्मिन् ब्राह्मण तपस्विन अश्रुसमाणं दश्यं कर्तव्यामिति च निश्चय। उपेक्षमाण धर्मस्य समानतान्मयीचिते तस्मतां रुदितो द्वारि न करोम्यह रक्षसाम्। अनेतक्यं तु सर्वेषामस्माकमपि दक्षिणे प्रतितिष्ठेन या लोके तस्मिन् धर्म चैव नो भवेत्। अनादृतराधानां गतो मयि न संशय जातशत्रुनिपते मम चैवानृतं भवेत्। अनुप्रवेशराज्ञा समरवास भवेन्मम सर्वमन्यत् प्ररीतं धर्मणात् महीपते। अधर्मत महानस्तु वने वा शरणं मम शरीरस्य विनाशेन धर्ममेव विशिष्यते। एवं विनिश्चय ततः कुन्तीपुत्रो धनञ्जय अनुप्रविश्य राजानं पृच्छतदृशां पदे धनुराधाय संपृच्छो ब्राह्मणं प्रत्यभाषत। ब्राह्मणस्य गम्यतां शीघ्रं तावते परदैषिणामि। यावने निरीक्षमाद्यं स चोरहस्तधनं तव सानुवृतस्य महावीरधनुर्धं रतिध्वजि। शरविदसदा न जितस्य न यतनमे ब्राह्मणस्य कृपाकृतः कथ्य न पाण्डवः। कस्यचित् गोधनं पार्थो तस्मै विजातय आगमास पुरं भूवीर्ये वीर सव्यसाची धनञ्जय। सोऽभिवाद्य गुरुं सर्वान् सर्वैः अभिनन्दनं धर्मराजमुपासेदं व्रतमाभिसमे प्रभो। समयं रतिकान्तो समवत सन्दर्भश्रय मया वनवासो गमिष्यामि समयो एष न कृतमे। इति धर्मराजस्तु सहसा वाक्यमप्रियमे अथमित्य प्रविधिवाचां सुकर्ता सज्जनामया। युधिष्ठिरगुणाकेशं प्रातः पराक्रमस्यताम् उवाच दिनो राजं धनञ्जयमिदं वच प्रणम्यामस्मितो ते मत्तः शृणु वचो नघ। अनुप्रवेशयां वीरं कृतवासि तथा प्रियं सर्व तदनुजानामि क्लीबव्यक्लीबं न च मे हृदिः। न चानुप्रवेश।
यसनो प्रवेशो ज्येष्ठस्य विधिरूपकः निवर्तस्य महाबाहो गुरुस्य वचनं तव न तेन धर्मलोपसि न ते धर्मणया कृता। अर्जुन उवाच न रेजां चरे धर्ममिति न भवतः श्रुतं न सत्याद् विचलिष्यामि सत्यमेधायुधावले। आज्ञा तु मम दातव्यं भवता कीर्तिवर्धन अवज्ञातामृते किञ्चित् कार्यमिति तनिशितं। वैशम्पायन उवाच सोऽप्यनुज्ञाय राजानं वनचर्याय दीक्षित वने द्वादश वर्षाणि वासाना वायु च जगामः वने द्वादश वर्षाणि वसायानुजगामः। हरि ओम तत्सत्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। अन्त्य समयमा तिमी हुनु सामु, अन्त्य समयमा तिमी हुनु सामु, मुसु मुसु हाँस्दै बंसी बजाउनु, मुसु मुसु हाँस्दै बंसी बजाउनु। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। वासुदेव भगवान की, कृष्ण कन्हैया लाल की, महाभारत भगवान की जय। अब हामीहरूले सदा चाहिँ आज सोमबार यो महाभारतको कथा आरम्भ गर्न लागेका छौँ। हामी पुगेका थियौँ यो महाभारतको सुन्दर उपसुन्दरको दाजुभाइको कथा हामीले सुनेका थियौँ यहाँभन्दा पहिला सोमबार हो। के बुझिया छ त? भकभक आएको छ के? अलि बेला बेला थर्क्या हो कि के भयो?
अलिकति परबाट बोल्नु।
अब पलबार बोले आउँदैन होला भन्ने त्यो नि हो।
आएको छ।
अच्छा,
नजिकै बोल्नु।
अब यो कथा महाभारतमा वैशम्पायनले जन्मेजयलाई बताउनु भएको छ। जन्मेजयले आफ्नै पुर्खाको कथा सुन्ने इच्छा गर्नुभएको। यहाँ पुर्खाहरूको आफ्नै पुर्खाहरूको इतिहास जन्मेजयले सुन्नुभयो, वैशम्पायनले बताउनुभयो। एवं ते समयं कृत्वा न्यवसन्त्रस पाण्डवा बसे शास्त्र समापेन कुरुकन्यासनमयीक्षितान्। आफै बढ्छ यो, के भएर बस्छ थाहा छैन मलाई, आफै बढ्छ आफै सानो हुन्छ फेरि। यहाँ के भनेको छ त भन्दा, जब यो दाजुभाइको त्यो सुन्दर उपसुन्दरको त्यो कथा किन आएको त भन्दा, पाँच पाण्डवले द्रौपदीलाई विवाह गर्नुभयो। विवाह गरिसकेपछि नियम बनाइयो। त्यही नियमका विषयमा यसरी आत्मीय मिल्ने व्यक्ति पनि यसरी सुन्दर उपसुन्दर।
थिए, उनीहरूको पनि एउटा स्त्रीका कारणले गर्दा मृत्यु हो भन्ने कथा आयो। अब यहाँ त्यो सुन्दर उपसुन्दको कथा किन आएको त भन्दाखेरि मिल्ने असाध्यै आत्मीय हुँदा पनि त्रिका कारणले गर्दाखेरि के भयो त भन्दा दुवैजना मर्नु पर्यो। त्रि नभएको भए उनीहरू दुईटाको मृत्यु पनि हुँदैन थियो, सम्भव थिएन। तेषां मनुज सिंहासं सिंहानां पञ्चानां तमे तेजसा बभूव कृष्णं सर्वेषां प्रार्थनां वशवर्धिनी। अब पाण्डवहरूले के गरे त भन्दा अब एउटा नियम बसाले, ते तथा नै सतम वीरै पतिभिः सह पञ्चभी बभूव परमप्रीता नागरी भोगवती यता। अब उनीहरूले एक वर्षसम्म एकजनाको भागमा परेकी थिइन् द्रौपदी, त्यो नियम बनाएको थियो। त्यो एक वर्षसम्म एउटाको भागमा परेको बेलामा जोसँग बसेकी हुन्छन् द्रौपदी, त्यति बेला अरू दाजुभाइ प्रवेश गर्न निषेध थियो। यदि प्रवेश गरेर त्यो डिस्टर्ब कसैले गर्यो भने जो डिस्टर्ब गर्न जान्छ उसले 12 वर्ष वनवास बस्नुपर्ने आज्ञा थियो। यसो उल्लङ्घन एक फेरि उल्लङ्घन भयो भने त्यो व्यक्ति 12 वर्ष वनवास बस्नु पर्थ्यो, त्यो नियम बनाएको छ। त्यसपछि एक दिन के भयो, यहाँ के भयो त भन्दा अब एक समय वर्तमानेषु धर्मेषु पाण्डवेषु च महात्मन व्यवर्धान कुरु कुरव सर्वे हीन दोषा दुखान्वितः। एक समय अरू त सबै राम्रै थियो, सबै नियम पनि बनाइएको थियो, सबै राम्रो थियो। एक समय के भयो त भन्दा अथ दीर्घेण कालेन ब्राह्मण विषाम्पते कस्यचित् तस्करा जहो केचिद् नृपसगास नृपसत्तमः। एक समय एउटा ब्राह्मणले हजारौं गाई पाल्नु भएको थियो, त्यही दिन चाहिँ तस्कर आएछ र गाईलाई हरण गरेर लिएर गएछ। ब्राह्मण रुन थाले, ब्राह्मण रुन थाले। यहीँ के भनेछ, तस्कर पनि के हो, तस्कराणाम पतै नमो नमः। रुद्रीमा छ कि छैन? रुद्रीमा त नभएको कुनै पनि कुरा छैन। तस्करको लाइन पनि नमो नमो भन्न परेको छैन त। तस्कराणाम पतै नमो नमः। सबै भयो जति पृथ्वीका सबै कुरा त्यो रुद्रीभित्रै आउँछ। त्यसैले कसिदी तस्करा जन्हु केचिदिगा नृपसत्तमः। अब के भयो त भन्दा तस्करहरूले आएकै छैन, के हुनु नि, सुनिहालेछन्। कृष्ण कन्हैया लाल की रियमाण बन्धने तस्मिन् ब्राह्मणा सो क्रोधमुर्षित अगम्य खाण्डव प्रस्तु मुद क्रोशांश पाण्डव। यहाँ त आएकै छैन, अरू अरू अर्कोको खोले होला, यसको चाहिँ होइन। अब यहाँ तस्करहरूले गाईलाई लुटेर लिएर गए, ब्राह्मण रुन थाले, असाध्यै मूर्छित परे। रियते गोधनम क्षुद्रै निशंसैरकृतात्मभि प्रसयै सस्मा द्विजसान्ध्यावसात् पाण्डव। यसको चाहिँ हालेकै छैन, त्यो निकालिदिनु त एउटा, अनि थाहा हुन्छ। कृष्ण कन्हैया लाल की, राधा मैया की, आएकै छैन।
आफै बन्नु
कृष्ण कन्हैया लाल की, के पनि छैन भने।
अलिअलि चल्या त थियो होइन र
राधा कृष्ण युगल मूर्ति भगवान की। रियमाण धने तस्मिन् ब्राह्मणा क्रोध मूर्छितम् अगम्य खाण्डव व्रस्ता मुत क्रोशात्म पाण्डवा। अब खाण्डवमा बसेका थिए, खाण्डव वनमा पाँच पाण्डवहरूको त घर नै इन्द्रप्रस्थ भने खाण्डव वन हो। त्यो खाण्डव वनमा आएर रोइ कराई गरे पाण्डवका साथमा।
भन्दै झन् बेसी।
त्यो त दिनभरि लाग्छ, दुईजना बनाउनेको चाहिँ ध्यान पनि बिग्रन्छ। यता हेर्नु पऱ्यो, त्यो छोडिदिनु, दुइटै छोड झिकेर राखिदिनु। रियते गोधनम क्षुद्रै निशंसैन कृतात्मभि स प्रसह्य तस्मात् विषात् तह्यता धावत पाण्डवः। अब पाण्डवका नजिकमा गएर रुन थाले। अब अर्जुन धनञ्जयका नजिकमा गएर जब रुन लागेपछि त पिर पर्यो नि त। अर्जुनले गर्न नसक्ने कुरा संसारमा केही थिएन। आज आएर अर्जुनका नजिक आएर एउटा ब्राह्मण रुन्छ भने यो सहिसक्नु भएन अर्जुनजीलाई।
त्यो छोटो हुन्छ।
ब्राह्मणस्य प्रशान्तस्य हविर्ताक्ष्यं सप्लप्लुतां शार्दूलस्य गृहे शून्यं निचां कोष्ठाभिमर्दनम्। अब यहाँ भन्न लाग्नुभयो असाध्यै के भयो आफ्नो मेरो त शास्त्रमा बताएको छ कि गोधन भनेको छ। गोधन भनेको के त भन्दा गोधन भनेको हाम्रो चाहिँ अहिले हामी पैसालाई धन भन्छौँ, शास्त्रले चाहिँ जसका धेरै वस्तु छन् उसलाई धनी भन्दछ शास्त्रले। कृष्ण कन्हैयालाल की। मेरो गोधन सबै तस्करहरूले लुटेर लिएर गए भनेर पाण्डवका अगाडि आएर ब्राह्मण रुन थालेका छन्। यहाँनिर ब्राह्मणस्य प्रशान्तस्य हविर्ध्वास्थङ्ग सम्प्लुतै शार्दूलस्य गुहां शून्यां निजं गोष्ठाभिमर्दति। ब्राह्मण त शान्त स्वभावका हुन्छन्, यहाँ प्रशान्त आत्मा भनेको छ। प्रशान्त आत्मा भनेको जसको मन थिर छ त्यसलाई प्रशान्त आत्मा भनिन्छ। मन हल्लिएको व्यक्ति यहाँबाट हेर्ने बित्तिकै हजारौंको भिडमा बसेको छ भने पनि त्यो चाहिँ त्यसको चाहिँ मन ठिक छैन है भन्ने कुरा यहाँबाट थाहा हुन्छ, यहीँबाट देखेर थाहा हुन्छ। त्यसैले यहाँ ब्राह्मणलाई प्रशान्त आत्मा भनेर भनियो। ब्राह्मणस्य वसन्तास्मा हविर्ध्वा शतै सम्प्लुत शार्दूलस्य गुहां शून्य निचम कोष्ठाभिमर्दति। अब जसरी ब्राह्मणहरूले हविष्य भनेको त्यो यज्ञ गर्नलाई राखे हविष्य कौवाले लुटेर जसरी लग्यो त्यसै गरी आज मेरो गोधनलाई हरण गरेर लिएर गए। अथवा सिंहको बस्ने गुफामा आएर सियाल बसेको छ, यहाँ त यसो भनेको छ। अब सिंहको गुफा छ, आएर सियाल बस्यो त्यो गुफामा। शार्दूलस्य गुहां शून्यं निजं कोष्ठाभिमर्दति। अब त्यहाँ बसे पनि त एक दिन हट्न त पर्छ। बाघको गुफामा स्यालाहरू बसेपछि बाघले हटाउँदैन, हटाउँछ। त्यसै गरी अरक्षितारं राजानां बलि षड्भागहारिणीं तमाहु सर्वलोकस्य सङ्ग्रामं पापचारिणाम्। आज पापीहरू बढेर गएछन् क्यारे, पाँच पाण्डवहरू राजा हुँदा पनि सुख पाइएन, धेरै दुःख भयो, आफ्ना गाईहरू हराए, दुःख भयो। नजिकै आएर उनीहरू रुन लागे। ब्राह्मणस्य ऋते चौरे धर्मरथे च विलोपिते रूपमाणे च मयि क्रियतामस्त्रधारणम्। यस्ता क्षेत्रीयहरू हुँदा पनि आज मैले दुःख पाएँ भनेर ब्राह्मण रोए, धेरै रोए ब्राह्मण। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय तिमी सुन हेर, रोपयमाणव्यास्य श्री भृशं विप्रस्य पाण्डव तानि वाक्यानि ससुर कुन्तीपुत्र धनञ्जय। त्यहीँ धनञ्जय भनेका अर्जुन त्यहीँ थिए, अर्जुन त्यहीँ बसिराखेको बेलामा अब गर्नु के र अर्जुनले गर्न त सक्थे, तर त्यहाँ के भएछ त भने वायु जान्छ आयुधानि जय यत्रासन् पाण्डवानां महात्मनो कृष्णाय सहस्र तत्रास्ते धर्मराज युधिष्ठिर। अब यहाँ आपद परेको छ, हेर्नु, आपद भने त पर्छ जीवनमा, नपर्ने हुँदैन। अब युधिष्ठिरसँग द्रौपदी बसेको बेला छ, द्रौपदी र युधिष्ठिर बस्या कोठामा धनञ्जय अर्जुनका सबै हात हतियार त्यहाँ राखेको थियो। ब्राह्मण आएर रोए, अलाप विलाप गर्न थाले। कृष्णाय सन्त्रास्ते धर्मराज युधिष्ठिर सम्प्रवेशाय च शक्तो गमनाय च पाण्डवः। अब के गर्ने त, भित्र जाउँ, वनवास जानुपर्ने छ 12 वर्ष, भित्र नजाउँ। ब्राह्मण रुन थाले, ब्राह्मणको रक्षा गर्न सकेन। यही त हो धर्म सङ्कट भने, होइन? ल हेर्नु त, भित्र प्रवेश गर्नका लागि युधिष्ठिरसँग द्रौपदी बसेकी छन्, जान मिल्ने अवस्था पनि छैन, शस्त्र नल्याए ती ब्राह्मणको रक्षा हुने भएन, गाईहरू ल्याउन सकिएन। धर्म सङ्कट भने यही हो। तस्य चार्तस्य वाक्य तैर्वाक्यै क्रन्दे तत्र कौन्तेय चिन्तयामास दुःखित। अब कसलाई चिन्ता पर्यो त भन्दा धनञ्जय अर्जुनलाई जति चिन्ता कसलाई परेको छैन। त्यस्ता बलवीर महाबलशाली आज आएर दाजु र भाउजू बसेका ठाउँमा गएर फुत्ता आफू जानुपर्ने भयो। यदि गइयो भने बाचामा हारिहाल्यो, वनवास जानु परिहाल्यो 12 वर्ष। खतरा छ कुरा। नल्याए ती गाईहरू फिर्ता गर्न सकिँदैन। सबै हात हतियार अस्त्र शस्त्र जति सबै दाजुकै गोठामा छ। कति आपद छ यहाँ त हेर्नु। ह्रियमाण धने तस्मिन् ब्राह्मणस्य तपस्विन अश्रु प्रमार्जनं तस्य कर्तव्यमिति निश्चयः। त्यसैले कर्तव्य भने चाहिँ कस्तो हुन्छ त भने नगरी नहुने कुरा कर्तव्य हो। जति ठुलो हुँदा नि गर्नुपर्छ। मन्त्री भयो भनेर बाबालाई ढोग्दा इज्जत जान्छ र? मन्त्री भयो राष्ट्रपति बनाइदियो कसैले भने त्यो राष्ट्रपतिले आमा बाबुलाई ढोगेछ, ल खत्तम भयो भन्छ कसैले? भन्दैन। कर्तव्य त कर्तव्य हो। त्यसैले यहाँ के भयो त भन्दा अर्जुनजीलाई चिन्ता पर्यो, धेरै चिन्ता पर्यो। अश्रु प्रमार्जनं तस्य कर्तव्य मिति निश्चयः। अब मैले गर्नुपर्छ, यी ब्राह्मणहरूको रक्षा गर्नुपर्छ, जसरी गाई हरण गरेका गाई ल्याएर दिनुपर्छ, ब्राह्मणलाई खुसी बनाउनुपर्छ भन्ने लाग्यो। उपेक्षमाणो धर्मं सुमहान स्यान् महीपति अद्यस्य रुदतु द्वारी न करोप्यतर क्षणम्। त्यसपछि रातभर द्वारमा रोइराखेका छन् ती ब्राह्मण। अब के गर्ने त, म अधर्मको भागी मै हुनुपर्ने हो त भन्नुहुन्छ धनञ्जयजी, अर्जुनजी। किनभने उता आफूले नगरेर पनि भएन, त्यो कर्तव्यबाट यताको कर्तव्य धर्म गर्ने कि उताको धर्म गर्ने? यता जाँदा पनि त अधर्म हुन्छ, त्यो वनवास पनि नभोगी सुख छैन, गइयो यदि भित्र भने। अब फेरि विचार गर्न थाल्नुभयो। अनास्ति स्तक्य सर्वेषामस्माकमपि रक्षणे प्रतितिष्ठेन लोकेस्मिन् न धर्मश्चैव नो भवेत्। अब त्यसपछि अनादृत्य तु राजानं गते मयि न संशय अजात शत्रु निपतिर्मम चैव नृतं भवेत्। अब यहाँ भन्न लाग्नुभयो, अब मलाई म धर्म मार्गमा लागु कि अधर्म मार्गमा लागु? धर्ममा यदि भित्र गएर यतापट्टिको गाईलाई फिर्ता ल्याएर यता धर्म गऱ्यो भने उता अधर्म भइसकेको हुन्छ नि त, मेरो एउटा अधर्म मेरो हुन्छ, म भित्र पसेर फेरि आउनुपर्ने हुन्छ, मेरो अधर्म त भयो नै भन्न लागे यहाँ अर्जुनजी। भन्दछन् अनास्ति केश सर्वेषामस्मामपि रक्षणे प्रतिष्ठेन लोकस्मिन् धर्मशैव नो भवेत्। त्यसपछि अब म सत्य कुन चाहिँ बाटो रोजाउँ त, म कुन चाहिँ बाटो रोजाउँ? कि भित्र नगइकन गाई हरण गरे गर्नु भन्दा दुइटै पाप लाग्ने भयो मलाई, दुईटा पाप लाग्ने भयो नि त। दुईटा यता त गइएन जान त, यता देख्दा देख्दै ब्राह्मणलाई दुःख परेको मैले दुःख हेर्न सकिनँ, अर्को दुःख छ। त्यसैले अनादृत्य तु राजानां गति मैन संशय अजात शत्रु निपते मम चैव अनृतं भवेत्। अजात शत्रु को त भन्दा युधिष्ठिर। संसारमा दुईजना अजात शत्रु छन्। अजात शत्रु भनेका शत्रु नै नभएका संसारमा दुईजना मात्रै। को को? भक्त प्रहलादजी अनि त्यसपछि युधिष्ठिर महाराज। अरू सबैका शत्रु छन् संसारमा, दुईजनाका शत्रु भएन। कसका? युधिष्ठिर महाराजजीका र प्रहलादजीका कहिले कहीँ पनि शत्रु भएन। त्यसैले त विश्वास त्यत्रो दुर्योधनले विश्वास कोसँग गरेको छ? युधिष्ठिर महाराजजीलाई पुरा विश्वास गरेको छ। जेठो दाईको विश्वास छ उसलाई। जेठो दाईले कहिल्यै पनि असत्य बोल्दैनन् भन्ने छ नि त दुर्योधन जस्तालाई पनि, त्यस्तो मूर्खलाई पनि विश्वास छ युधिष्ठिर महाराजजीको। त्यसैले अनुप्रवेश राज्ञस्तु वनवासो भवेन मम सर्वं मन्यन् परिहृतं धर्षमाणात्महितले। त्यसपछि यहाँ के हो त भन्दा अब उनले विचार गरे, अब भएन, म चाहिँ वनवास जानु परे पनि परोस्, म चाहिँ गाईको रक्षा नगरे हुँदैन। गाई र ब्राह्मणको रक्षा गर्नुपर्ने पहिलो कर्तव्य, तिनजनाको रक्षा गर्नु मुख्य भनेको छ।
रक्षा गर्नुपर्छ हर समय हर तरहले, आफ्नो प्राणै जाओस् तापनि रक्षा गर्नुपर्ने कुराहरू शास्त्रमा बताएको। ब्राह्मण, गाई, स्त्री रक्षणीय कुरा। त्यसैले यहाँ भन्न लाग्यो अर्जुनजीले, अब भएन, म जसरी नै प्रवेश गर्छु भित्र, म वनवास जानु परे पनि परोस्। अधर्मो वै महानस्तु वने वा मरणं भवेत् शरीरस्य विनाशेन धर्ममेव विशिष्यते। अधर्म होस् अथवा मलाई मारेर युधिष्ठिरले मार्नु नै हुन्छ भने पनि केही छैन, वनवास जानु परे पनि मलाई केही छैन, तर म गाई र ब्राह्मणको रक्षा गर्छु भने। कसले? अर्जुनजीले मनमनले भने, अधर्मो वै महानस्तु वने वा मरणं मम शरीरस्य विनाशेन धर्ममेव विशिष्यते। ब्राह्मण र गाईको रक्षा गर्नु योभन्दा ठुलो धर्म अर्को छैन। त्यसैले नियम भङ्ग भयो होस्, नियम भङ्ग भए पनि पालना गर्छु म भनेर उनी चाहिँ के गरे, युधिष्ठिर र द्रौपदी बसिराखेका थिए। एवं विनिश्चित्य तत कुन्तीपुत्र धनञ्जय अनुप्रविश्य राजानं मामवीक्ष्य तमिषां पते। त्यहाँ गए, धनु त्यो कोठामा युधिष्ठिर भएको ठाउँमा भित्तापट्टि झुन्डाएको थियो धनु, धनुहरू सबै टोक्राहरू सबै झुन्डाएको थियो त्यहाँ। एवं विनि अनुप्रविश्य राजानं पृच्छ्य तमिषां पते धनुराधाय सदृष्ट ब्राह्मणं प्रत्यभाषत। त्यहाँबाट फुत्त गए, आँखा बन्द गरेर गएको थिए, भित्र गए। भित्र गइसकेपछि जहाँ धनु राखेको थियो त्यो धनु निकालेर बाहिर फुत्त निस्के। कसलाई को कहाँ कसरी बसेका छन् पनि अर्जुनले निहालेनन्, हेरेनन् केही पनि कुरा। ठ्याक्कै धनु जहाँनिर राखेको थियो उनी त्यहीँ सिर्फ त्यही धनु हेरेर गएर आएर लिएर आए, कोठामा बसेर त्यसरी लिएर आए। लिएर आइसकेपछि असाध्यै प्रसन्न भएर ब्राह्मण खुसी भयो, अब त मेरा सारा गाई गोधनहरू आउनेछन् भनेर ब्राह्मण चाहिँ खुसी भए। ब्राह्मणा गम्यते शीघ्रं तावत् परधनैषिण न दूरे गतः शूद्रास्तावन् गच्छावहेशः। धेरै टाढा पुगिसकेका रहेछन् तस्करहरूले लिएर गएका गाईहरू। अब त्यसपछि ती सारा तस्करहरूलाई उद्धार गरेर अर्जुनजीले ती सारा गाईहरू फिर्ता गरेर ल्याएर ब्राह्मणलाई बुझाइदिए। बुझाइदिइसकेपछि ब्राह्मणं समुपाकृत्य यश प्राप्य च पाण्डव तस्मात् गोधन पार्थ दत्त्वा तस्मै नन्दिजत्तये। आजगाम पुरं वीरं सव्यसाची धनञ्जय सुविवाद्य गुरुन् सर्वान् सर्वे चाप अभिनन्दनम्। त्यसपछि सबैले अभिनन्दन गरे। गुरुजनहरूले धेरै भारी प्रशंसा गर्नुभयो अर्जुनजीको। त्यसपछि धर्मराजमुपाचेदमे व्रतम आदिशमे प्रभु समयमा ममतिक्रान्तं भवत् सन्दर्शने मया। त्यसपछि धर्मराज युधिष्ठिर भएको ठाउँमा नजिकै गएर वनवास नगई हुँदैन, अब मैले वनवास जानुपर्ने छ है दाजु भनेर पहिला कसले भने, धनञ्जयले युधिष्ठिरलाई भने, वनवासो गमिष्यामि समयो ए हे न हे सन कृतः। हे दाजु, अब मैले मेरो शर्त बिग्रिया छ, हजुरले राख्नु भएको शर्त बिग्रिया छ मेरो, त्यसै हुनाले म चाहिँ वनवास जान्छु अब भन्नुभयो। हेर्नु कस्तो आपत छ ल हेर्नु। वनवास जान्छु भनिसकेपछि यतोक्तो धर्मराजस्तु सहसा वाक्यम प्रियं कथमित्य प्रभृति वाचा शोकार्ता सज्जमा जन्नयः। सबैले भन्न लागे, हे गुडाकेश, हे धनञ्जय, तिमी नजाऊ हेर, तिमी चाहिँ ठुलाले उल्लङ्घन गरे पो, ठुलाले दाजुले उल्लङ्घन गरे भए पो वनवास जानु त, तिमी त सानो सानो सबैभन्दा सानो बुच्चो हो, तिमीले उल्लङ्घन गरेर के गर्छ त, म सहिदिन्छु नि। कसले भने? युधिष्ठिरले त्यसो भन्नुभयो। युधिष्ठिर गुडाकेशं भ्राता भ्रातात्मयच्युत उवाच दिनु राजा स धनञ्जयमिदं वच। त्यसपछि भने उनले, धनञ्जयले भन्न थाले, हे दाजु हेर्नुहोस्, वचन त नियम त नियमै हो, नियम उल्लङ्घन गरेर हुन्छ नि त, नियम बनाएपछि त्यो नियम नियम हो, त्यसैले त्यो नियमलाई टार्न मिल्दैन, त्यसैले नियम चाहिँ टारिँदैन। हे दाजु, हजुरले भने वचन कहिले पनि त्यो मिथ्या हुने छैन, हजुरको मर्यादा मैले पालना गर्नुपर्छ, हजुरले पालना गर्ने होइन नि, हजुरले नियम बनाउनु भएको छ, त्यो मर्यादा मैले पालना गर्नुपर्ने। म कान्छो भए पनि मैले हजुरको भनेको नियम चाहिँ मैले पालना गर्नुपर्छ। अनुप्रवेश यद् वीरं कृतत्वातं मम प्रियां सर्वां तनुज जानामि व्यक्लिवं न च मे हृदि। त्यसै हुनाले हामी सबैलाई अप्रिय भएको छ, हे बाबु, हे भाइ अर्जुन, तिमी नजाऊ वनवास भन्नु। चारैजना दाजुभाइलाई खल्लो लाग्यो, अर्जुन एक्लै वनवास जान्छ भनेपछि त साह्रै पिर पर्यो। अर्जुन वनवास जान कसिसके, चिन्ता पर्यो सबैलाई। गुरुरनुप्रवेशो हि नोपघातो वशीयसी अनुवयसनुप्रासो ज्येष्ठस्य विधिलोपक। यदि जेठोले जेठोसँग पत्नी बसेका बेलामा तिमी जानु के दोष हुनु? यो त दोष होइन, यो विधिवाक्य नै हो। त्यसैले यसलाई चाहिँ असहज गर्नु, यो असहज होइन हे भाइ भनेर युधिष्ठिरले भने। निवर्तयस्व महाभागा कुरुष्व वचनं तव न हि ते धर्मलोपस्ति न च मे दर्शनाकृता। त्यसै हुनाले हे महाबाहु, हे दाजु, अब मैले चाहिँ वनवास जानै पर्छ, मैले नराम्रो काम गरेको छु, नहुने काम मैले गरे हो नि, त हजुरले बोलाउनु भयो नि होइन, म आफू मेरो आफ्नै बस मनले आफ्नै विचारले म आफै गएको हुनाले त्यो उल्लङ्घन गर्ने मैले पाप लागेको छ, म आफै जान्छु। त्यसैले अर्जुनले भन्न थाले, न व्याजित चरित धर्म मिति ते भवता श्रुतं न सत्य विचलिष्यामि सत्येन युधमालभे। हे दाजु हेर्नुहोस्, सत्य शपथ खाएर यसरी नियम बनाएको थियो, आज आएर शास्त्रलाई झुटो मानेर अनि फेरि यो भयो मैले आफैले गरे हो होस् भनेर छोड्न हुन्छ त? यो त हुँदैन। त्यसैले सत्य वचनबाट कहिल्यै पनि विचलित हुन्न। म चाहिँ सत्य वचनबाट विचलित जीवनमा कहिल्यै हुनेवाला छैन। आज्ञा तु मम दातव्या भवता कीर्तिवर्धन भवता नाज्ञामृते कश्चिन् न कार्यमिति निश्चितम्। त्यसैले हे यशोवर्धन, हे सारा कुलका ज्येष्ठ हे दाजु हजुर हुनुहुन्छ, त्यसै हुनाले मलाई वनवासको आज्ञा दिनुहोस्, अहिले दिनुहोस्, म वनवास जान्छु। ल हेर्नु त कति आपत छ कि हामीलाई यस्तो दुःख परेको छ त, यस्तो समय पाँचवा जति कसलाई परेछ संसारमा। त्यसैले यहाँ वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय सोभ्यनुज्ञात राजानं वनचर्याय दीक्षित वने द्वादश वर्षाणि वासवा वासाय अनुजवावल। त्यसपछि भन्न लागे, अब वनवास जानका लागि दीक्षा लिए अर्जुनले, वनवास जान्छ भनेर दीक्षा लिए। उनले गुरुहरूलाई बोलाएर 12 वर्षको दीक्षा लिए। 12 वर्ष भने यो दाजुभाइबाट छुटिएर बस्ने, 12 वर्षका लागि दीक्षा लिए अर्जुनजीले। वैशम्पायन भन्नुहुन्छ, हे जन्मेजय तिमी सुन्दै जाऊ। तम प्रयान्त महाबाहु कौरवाणां यशस्करम् अर्जुन जमुर महात्मान महात्मानो ब्राह्मण वेद पारगा। अब अर्जुन जस्तो महात्मा संसारमा को छ? अर्जुन त शास्त्रलाई मान्नेवाला, वेद वेदाङ्ग विद्वान छ, तथैव अध्यात्म चिन्तका भैक्षास्त भगवत भक्त्या सुत पौराणिकास्यये। सारा वेद वेदाङ्गहरू विद्वानहरू, अध्यात्म चिन्तन गर्नेवालाहरू, भिक्षाजीवीहरू, ब्रह्मचारीहरू, भगवानका भक्तहरू, पुराण ज्ञाताहरू, पुराण वाचकहरू, सन्यासी, वानव्रती, यी सबैले भन्न थाले अर्जुनका साथमा अर्जुन वनवास जान्छन् भने हामी पनि बस्दैनौँ। त्यस्ता त्यस्ता व्यक्तिहरू के गर्नलाई अर्जुनका साथमा हामी पनि सँगै जान्छौँ। अब अर्जुन जाने भए वनवास हामी पनि जाने हो भने वनवासका लागि भनेर सबै अर्जुनका साथमा निस्किए घरबाट, घर घरबाट निस्किए। एते सान्नै बहुभी सहाय पाण्डुनन्दन भृतेश्राक्ष्म कथै प्रायान मरुद्भि रियवासवः। त्यसपछि अब अर्जुन त मधुरभाषी हुनुहुन्थ्यो, इन्द्रका पुत्र हुनुहुन्थ्यो। रमणीयानि चित्राणि वनानि च सरांसि च सरित सागर शैलं देशना पिन भारत। विभिन्न किसिमका तीर्थहरू, विभिन्न किसिमका देशहरू, विभिन्न किसिमका जङ्गलहरू पार गर्दै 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 रमणीय जङ्गल, सरोवर, नदी, तलाउ, गङ्गाद्वार, हरिद्वार, इत्यादि पार गर्दै गर्दै जान थाल्नुभयो। तेषां प्रवर्धमानेषु ज्वलेतिषु हतेषु च कृतपुष्पहारेषु तीरान्त जगतेषु च। विभिन्न किसिमका कहिले ब्राह्मणहरू भेटिन्थे, कहिले विभिन्न तीर्थहरू देखिन्थे। यस्ता तीर्थहरू पार गर्दै गर्दै अर्जुनजी अब जान लाग्नुभयो वनवासमा। तथा पुर्यात् कुले तस्मिन् निवेशे पाण्डवर्षभ अभिषेकाय कौन्तेय गङ्गामवतार। त्यसपछि अर्जुनजी अब कहाँ जान लाग्नुभयो? गएर नदीमा गङ्गामा गएर पहिला डुबुल्की मार्नुभयो। कुन्ती नन्दन अर्जुनजीले गङ्गामा डुबुल्की मार्नुभयो। डुबुल्की मार्नु भइसकेपछि जब गङ्गामा स्नान गर्नका लागि डुबुल्की मार्नु भएको थियो, तत्राभिषेकं कृत्वा तप तर्पयित्वा महात्मन उत्तीर्युर् जलाद् राजन् अग्नि कार्य जिगीर्षया। अब त्यहाँ के हो त भन्दा उनी जलमा स्नान गर्न नदीभित्र पसेका थिए अर्जुनजी गङ्गा सागरमा। त्यहाँ हुँदा हुँदा पितरालाई पितृहरूलाई तर्पण दिए। तर्पण दिएर त्यहाँबाट यसो जलबाट बाहिर निस्कन्छु भनेर लाग्दा त नागराजकी पुत्री उलुपीले देखी, अर्जुनलाई देखी, देख्ने बित्तिकै उलुपीले विचार गरी यस्ता संसारमा यस्ता पुरुष त अरू कोही छैन भन्ने लागेछ। त नागकी पुत्री उलुपीले अर्जुनलाई यसो गरी कि जब तर्पण गर्न लाग्नु भएको थियो, गोडा खिचेर तानेर अर्जुनलाई जलभित्र लिएर गए। नागकी छोरी कसको, त्यसको नाम के थियो? उलुपी। उलुपीले लिएर गए। त्यसपछि ददर्श पाण्डवस्तत्र पावकं सुसमाहित कौरव्या स्यातनागस्य भवने परमार्चिते। त्यसपछि अब अर्जुनको त चित्त विचलित भएको थिएन, उनले असाध्यै मन पराएर लिएर कहाँ गई? नदीभित्रै लिएर गई उलुपीले। उलुपीले अर्जुनलाई लिएर गई। अर्जुन हराए, यता बाहिर छैनन् अब। तत्राग्नि कार्यकृतवाने कुन्ती पुत्र धनञ्जय असङ्गमानेन हुतेन तुष्यतं हुतासन। अर्जुनजीले अग्नि स्थापना गर्नुभयो, अग्निको पूजा गर्नुभयो, अग्निहोत्र स्थापना गर्नुभयो, अग्निहोत्र सम्पन्न गर्नुभयो अर्जुनजीले। गर्नु भइसकेपछि अब त्यो नागकन्या त उलुपी के गर्न थाली त हाँस्न थाली। त्यहाँ अर्जुनका अगाडि ऊ हाँस्न थाली, हाँसेर भन्न थाली, यो भन्न थाली, किमिदं साहसं भीरु कृतवस्यामि भामिन सायं सुभगे देशे काचकस्य च वात्मजा। अर्जुनजीले यज्ञ समाप्त भइसकेपछि, अग्निहोत्रादि कर्म समाप्त भइसकेपछि सोध्नुभयो, तिमी कसकी पुत्री हो, के इच्छाले यहाँ आएकी हो भनेर अर्जुनले सोध्नुभयो। सोध्नु भइसकेपछि उलुपीले भन्न थाले, अब ऐरावत कुले जाता कौरव्यो नाम पन्नग तस्यास्मिन् दुहिता राजन उलुपी नाम पन्नगी। म को हुँ त भन्दा ऐरावत नाम गरेको नाग हुन्छ, त्यो नागका कुलमा मेरो जन्म भयो। ऐरावत नागको कुलमा मेरो जन्म भयो। मेरा कुलको नाम कौरव्य कुल हो। कौरव्य नामक नागकी म सन्तान हो। म उनै कौरव्यबाट म उत्पन्न भएकी हो। मेरो नाम उलुपी हो भनिनुहुन्थ्यो। साहं तदाभिषेकार्थम् अवतीर्णं समुद्रगां दृष्ट्यैव पुरुष व्याघ्र गन्धर्वेणाभिमूर्छितम्। म त हजुर गङ्गामा आएर स्नान गर्ने बित्तिकै म त असाध्यै कामले पीडित भएर म मूर्छितै परेँ, त्यसैले म हजुरसँग विवाह गर्छु भने अर्जुनलाई उलुपीले। ताम तवाङ्ग न फलितं तत्कृते कुरु नन्दनम् अन्यथा नन्दयस्त्वाभ्यं प्रमादेनात्मनो नघ। यदि हजुरले मलाई विवाह गर्नु हुँदैन भने म अहिले मर्छु पनि भने उसले, उलुपीले अर्जुनलाई। त्यसो भनिसकेपछि अर्जुनजीले भन्न थाल्नुभयो, ब्रह्मचर्यमिदं भद्रे मम द्वादश वार्षिकां धर्मराजेन चादिष्टं नाहमस्मि स्वयं वश। म त मेरा दाजु धर्मराजको वशमा छु, म त 12 वर्षसम्म ब्रह्मचर्य धारणा गर्नलाई जङ्गलमा आयो, म त व्रत पालना गर्नको लागि आएको छु, ब्रह्मचर्य धारणा गर्नको लागि, त्यसैले म त धर्मराजको वशमा छु। मेरा दाजुको व्रत पालना गर्नका लागि, आज्ञा पालन गर्नका लागि म आएको हुँ, म आफ्नै वशमा छैन भनेर अर्जुनले भने। तव चापि प्रियं कर्तुम् इच्छामि जलसारिणं अनिद्रं पूर्वं च मया किञ्चन कर्हिचित्। म जलचरणी हुँ, म जलमै मात्रै विचरण गर्छु, त्यसै हुनाले मैले भनेको कुरा कहिले पनि असत्य हुँदैन। म हजुरसँग विवाह गरेरै छोड्छु भने उसले अरू कुरै गर्न चाहिन उसले। त्यसैले मसँग विवाह गरेर हजुरको धर्म बिग्रँदैन, अधर्म हानि हजुरलाई हुनेवाला छैन, त्यसैले मसँग विवाह गर्नुहोस् भनी उलुपीले अर्जुनलाई वनवास गएको बेला। ल हेर्नु त, वनवास को को गएर छन् अहिले त थाहा भयो नि त। 5 पाण्डव मात्रै वनवास, 5 पाण्डवमा अर्जुन छुट्टै वनवास गएर छन् 12 वर्ष। ल हेर्नु, आफ्नो मर्यादा उल्लङ्घन गरे हुनाले युधिष्ठिर र द्रौपदी बसेको बेला बुद्धभित्र बसेको कारणले गर्दा 12 वर्ष छुट्टै वनवास बसेको छ नि अर्जुन। कम छ त कुरा। यसैले यहाँ भन्नुभयो अर्जुनजीले, उलुपीले भनी, अर्जुनले भन्नुभयो मलाई हानि हुन्छ भनेर भन्दा अर्जुनजीले फेरि उलुपीले भनी, जानाम्यहं पाण्डेयं तथा सरसि मेदिनीं यथा न ते ब्रह्मचर्यमिदमाधिष्ठवानि गुरु। यसैले म पृथ्वीमा कहिले पनि विचरण गर्ने वाली होइन, म त जलमा विचरण गर्ने वाली हुँ। त्यसैले तपाईँहरूको त भाइ भाइको त्यो ब्रह्मचर्यको पालन गर्ने त्यो नियम बनाएको मात्रै हो, यो वास्तवमा ब्रह्मचर्य त्यो होइन। हे अर्जुन हेर्नुहोस्, परस्परं वर्तमानं द्रुपदस्यात्मजं प्रति तु प्रवेशोन्मोहात् नवै द्वादश वार्षिकां। त्यसपछि अब अर्जुनले मात्रै अब के कारण पनि के छ त भन्दा यहाँ उलुपीले आदिले बिहा गर्नुको कारण पनि छ। त्यो त यज्ञलाई मत्स्य भेदन गरेर अर्जुनले मात्रै ल्याएका हुन् नि त द्रौपदीलाई। विशेष द्रौपदीले माया त अर्जुनलाई मात्रै गर्थिन् नि त, होइन र? अहिले त माया बाँडिया नि त, एक एक वर्ष एक एकजनासँग बस्नुपर्ने छ, त्यो नियम बनाएछ। त्यसै हुनाले यहाँ भन्न लागि उलुपीले त्यसैले परस्परं वर्तमानं द्रुपदस्यात्मजां प्रति यो नुनु प्रविशो मोहात् सबै द्वादश वार्षिकान्। त्यसैले हजुरलाई किन हजुरलाई मात्रै ब्रह्मचर्यको पालना गर्नु पर्यो त? अरू दाजुभाइले त भोग गरेर बसिरहेका हुन्छन्, हजुरले चाहिँ किन पालना गर्नु पर्यो र? हजुरले पालना गर्न आवश्यक छैन। वनवासमा त हजुर वनवासमै त हुनुहुन्छ नि, बाहिर जानुभएको होइन, अन्त जानुभएको छैन, त्यहाँ जानुभएको छैन, हजुर वनवासमै हुनुहुन्छ। यो पनि मलाई विवाह गरे पनि हजुरको ब्रह्मचर्य नै हो भन्ने उलुपीले भने चेदै ब्रह्मचर्यमिति वा समयकृत तदेहं द्रौपदी रीते नुनन्यस्य प्रवाससम्। त्यो द्रौपदीसँग मात्रै ब्रह्मचर्य त हो भने अरूसँग किन पालना गर्नु पर्यो भनेर उलुपीले अर्जुनलाई भने। त्यसपछि परित्राणं च कर्तव्यं आर्तानां पृथुलोचन कृत्वा मम परित्राणं न धर्मो न लोप्यते। त्यसै हुनाले जो रक्षा चाहेको छ जसले, त्यसै हुनाले हजुरले मलाई त्याग्न मिल्दैन, मलाई पनि रक्षणीय, मलाई रक्षा गर्नुपर्छ भनेर उलुपीले पनि मलाई विवाह गर्नाले हजुरको धर्म लोप हुँदैन, ब्रह्मचर्य बिग्रिँदैन। साहं शरणमावेक्ष्य रोरोपि न दुःखिता याचे मां चाविकामाहं तस्मात् कुरु मम प्रिया। मैले भनेको कुरालाई मान्नुहोस् भनेर धेरै पटक उसले भने। त्यसपछि यहाँ वैशम्पायन हुनुहुन्छ, हे जन्मेजय सुन हेर। त्यसपछि तिनै अर्जुनले के गरे, विवाह गरे, त्यो उलुपीसँग बस्यो अर्जुन। त्यसपछि ननाभाग भवने रात्रिं सौवृत्ता तवातिवान् उरुतेभ्यो स्थिता सूर्ये कौरव्यस्य निवेशनात्। त्यसपछि एक रात त्यो उलुपीसँग बस्यो अर्जुनजी। आगतस्तु पुनस्तत्रं गङ्गाद्वार च आगतः परित्यज्य गता साध्वी उलुपी निज मन्दिरम। त्यसपछि ऊ आफ्नो घरमा गई, उलुपी चाहिँ आफ्नो घरमा गई, अर्जुन चाहिँ त्यहाँबाट गङ्गाद्वार फेरि तीर्थयात्रामा निस्कनुभयो। अर्जुनजी निस्कनुभयो। त्यसपछि दत्त्वा वनमजे यत्तं जले सर्वत्र भारत साथ जलतर सर्वे भविष्यन्ति न संशय। त्यसपछि अर्जुनजीबाट, उलुपी र अर्जुनजीबाट एक वर्षपछि एउटा छोरो जन्मियो। नागबाट, नागकी छोरीबाट कुन नाम के नामको छोरो भने इरावान नाम गरेको एउटा छोरो जन्मियो। इरावान, मैले भने सुन्नु न, म त किताबको भनिरहेको छु, मैले बाहिरको कुरा भने होइन नि, मैले भने मात्रै सुन्न पुग्छ, यहाँ अरू भन्ने होइन। यहाँ आएपछि म फेरि आउँछ अर्को कुरा। त्यसपछि दत्वान वरमाय जत्यं जले सर्वत्र भारत साध्यं जलतरा जन्मियो, त्यसको नाम के हो? इरावान। सम्झिराख्नु है, यो सम्झिनुपर्ने कुरा। यी चाहिँ फेरि फ्याट्ट फ्याट्ट भन्दाखेरि मिल्दैन नि कुरा, यो त नियमित सुने मान्छेलाई मात्र थाहा हुन्छ। त्यसपछि फेरि महेन्द्र पर्वत गएछन् अर्जुन। महेन्द्र पर्वतम दृष्टा तापस्यै पशुवितम समुद्र तीरेण शनै मणिपुरम जगामह। मणिपुरका राजा भएका इरावान तिनी मणिपुरका पनि राजा भए अर्जुनजी फेरि गएर कहाँ पुग्नुभयो? हरिद्वारमा समीपमा पुगिसकेपछि अब अर्जुनजी यहाँ अर्जुनजी फेरि तीर्थयात्रामा निस्किनुभयो। यहाँ वैशम्पायनले भन्नुहुन्छ, हे जन्मेजय सुन हेर, अगस्त्य वटमा साध्य वशिष्ठस्य पर्वतम भृगुतुङ्गेत कौन्तव्य कृतवान शौचमात्मनः। त्यसपछि अगस्त्य what भनेको अगस्त्यको एउटा ठुलो रुख रहेछ, त्यहाँ पनि पुगे। त्यसपछि वशिष्ठ पर्वतमा पुगे, भृगुतुङ्ग पनि पुगे अर्जुनजीको तीर्थको नाम हुन्। त्यसपछि शौच स्नान गरे, पितृलाई तर्पण गरे अर्जुनजीले। प्रददौ गोसहस्राणि बहुभिसवात निवेशयामति जातिभ्य स्वदत कुरु सप्तमः। त्यसपछि फेरि एउटा आश्रममा पुगे, विभिन्न किसिमका गाई दान गरे अर्जुनले, हिरण्य भनेको सुन दान गरे। पुण्य तीर्थमा गएर हिरण्य बिन्दु तीर्थस्थ स्नानं करत पाण्डवे तम दृष्टा पाण्डवे श्रेष्ठं पुण्य ऐतानि च। धेरै दान गरे अर्जुनले, धेरै दान गर्नुभयो। त्यसपछि नदी चोत्पलायनी रम्य रमणं नैमिषं प्रति नन्दा परनन्दा च कौशिकीं च यशस्विनी। त्यसपछि विभिन्न तीर्थ परिक्रमा गर्दै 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 नैमिषारण्यमा गए। त्यसपछि उत्पलिनी नदीमा गए, नन्दामा गए, अपरनन्दामा गएर स्नान गरे। त्यसपछि यशस्विनी कौशिकी भनेको कोशी नदीमा आएछन् उनी। कोशी भने हाम्रै कोशीमा आए ती, हाम्रै कोशी नदीमा आएर उनले जल स्नान गरे, तर्पण गरे, महानदीमा तीर्थमा दान गरे, नुहाए। त्यसपछि गया तीर्थमा स्नान गरे, नुहाए, गङ्गामा गए। त्यसपछि घुम्दै गएका थिए, विभिन्न कलिङ्ग देश पार गर्दै गर्दै गए गए गए। त्यसपछि कलिङ्ग च ननिक्रम्य देशनायतानि च हर्म्यानि रमेदानानि प्रेणमानुययौ प्रभु। त्यसपछि हुँदै हुँदै महेन्द्र पर्वत पुगे, मणिपुरमा पुगे, समुद्रको तीरमा रहेको मणिपुरमा उनी गए, त्यहाँ पहिला स्नान गरे। त्यसपछि सब सर्वाणि तीर्थानि पुण्यान्यायतानि च अभिगम्य महाबाहुरभ्यगच्छन् महीपतिं। त्यसपछि त्यहाँ पवित्र तीर्थमा गए, मन्दिरहरूमा गए। महाबाहु अर्जुनजी मणिपुरको राजासँग भेट गरे। मणिपुरको राजासँग उनले भेट गरे। भेट गरिसकेपछि मणिपुरेश्वरं राजन धर्मज्ञं चित्रवाहनं तस्य चित्राङ्गदा नाम दुहिता चारुदर्शना। उनै मणिपुरका राजाकी छोरीको नाम थियो के थियो? चित्राङ्गदा नाम गरेकी छोरी थिइन् मणिपुरका राजाकी छोरी। मणिपुरका राजाको नाम थियो चित्रवाह, बाउको नाम चित्रवाह, छोरीको नाम चित्राङ्गदा, चित्राङ्गदा थिइन्। अब यसो हेरे, यसो हेर्ने बित्तिकै अर्जुनको मन चाहिँ ती चित्राङ्गदाका आँखा जाने बित्तिकै चित्राङ्गदासँग विवाह गर्ने इच्छा उनलाई लाग्यो, अर्जुनलाई नै लाग्यो। ताम ददर्श पुरे तस्मिन् विचरन्ति यदृच्छया दृष्टा च तम्बरारोह चमकी चैतवानीम्। त्यसपछि अर्जुनलाई असाध्यै बिहा गर्ने इच्छा लाग्यो। अभिगम्य च राजानं मदवत्तं प्रयोजनं देहि मे खल्विमां राजन क्षेत्रियाय मात्मने। मलाई राजाले यी चाहिँ राजाकी पुत्री मलाई दिए पनि हुन्थ्यो भने जस्तो लाग्यो। राजाले अर्जुनलाई लिएर गए। त्यसपछि राजाकी छोरी नै माग्ने विचार अर्जुनले बनाए। तत्श्रुत्वा त्वविदति राजन तस्य पुत्रोसि नाम किम उवाच पाण्डवोऽहं कुन्तीपुत्रो धनञ्जय। राजाले सोधे हजुर को हुनुहुन्छ त भनेर कुल कुटुम्ब सबै सोधे। सोद्धा म चाहिँ पाण्डवको छोरो, पाण्डवको छोरो हुँ, म चाहिँ कुन्तीपुत्र, हामीलाई पाण्डव नै भन्दछन्, म चाहिँ कुन्तीपुत्र धनञ्जय हुँ, मेरो नाम धनञ्जय हो भने अर्जुनले। तमुवाच तथा राजन सप्तपुरो विदम्ब च राजा प्रभञ्जनो नाम कुलेस्मिन् शम्भुराप। त्यसपछि राजाले भने अब उसो भए विवाह त गर्ने हो, विवाह त म गरिदिन्छु छोरीसँग, तर मेरो चाहिँ एउटी छोरी मात्रै हो है भने। एउटी छोरी मात्रै छ, अरू छोरा छैनन्, अरू सन्तान छैन, बल्ल बल्ल मेरी एउटी छोरी जन्म्या हो भनेर अर्जुनलाई भने, अपुत्र प्रसवेनार्थी तपस्ते पेच उत्तमा उग्रेण तपसा तेन देवदेव पिनाक धृग। मैले त धेरै पिनाक धृग भनेको भगवान शङ्करको धेरै तपस्या गरेर पाएकी छोरी हो यो एउटी चित्राङ्गदा नाम गरेकी मेरो छोरी। मेरो चाहिँ सन्तान नहुँदा मेरो एउटै कुलको यही एउटी छोरी हो, अरू कोही छैन। ईश्वरेण स्तोषिता पार्थम देवदेव उमापति स तस्मै भगवान पादै देकैकं प्रसवं कुले। अब यसको कुलमा यही एउटा मात्रै सन्तान हुने भनेको छ, यही छोरी पनि मैले हजुरलाई दिएर पठाउनु त मिल्दैन, म त राजा हुँ, राजाको त छोरा फेरि अर्को राजा हुनु पर्यो नि त, अर्को कोही छैन। त्यसैले एकैका प्रसवं तस्मा भविष्यस्मिन् कुले सदा तेषां कुमार सर्वेषां पूर्वेषां मम जगिरे। त्यसै हुनाले अब के गर्नु पर्यो त अर्जुन भने हजुर यहीँ बस्नु पर्यो, यहीँ घर चाहिँ राख्न खोजे। कसले? मणिपुरका राजाले घर चाहिँ राख्न खोजे अर्जुनलाई, वनवास गएका अर्जुनलाई घर चाहिँ राख्न खोजे। अब अर्जुनजी त्यहीँ विवाह गरे, दुईजनाको चित्राङ्गदासँग अर्जुनले विवाह गरे। एकैकं प्रसवं राजने भवत्यस्मिन् कुले सदा तेषां कुमार सर्वेषां पूर्वेषां मम जगिरे। मेरा त सन्तान अरू कोही छैन भनेपछि अर्जुनजी त्यो मणिपुरका राजाका दरबारमा 3 वर्षसम्म बस्नु, पाणी ग्रहण गरेर, छोरी विवाह गरेर चित्राङ्गदासँग विवाह गरेर अब 3 वर्षसम्म बस्नुभयो। किनभने भन्नुभयो भने त राजाले भने एउटा सन्तान नभइकन हजुर जानै यहाँबाट मिल्दैन, कतै जान नि मिल्दैन भनेर वचनबद्ध बनाए पहिला कसलाई? अर्जुनलाई। राजाले, मणिपुरका राजाले त्यो शर्त थियो। त्यसपछि 3 वर्ष बसे अर्जुनजी। शतथिमिति प्रतिज्ञाय तां कन्यां प्रति गृहस्यत उवास नगरे तस्मिनि तिस्र कुन्ती सुत समः। बिहे गरेको 3 वर्षसम्म उनी त्यहीँ बसिसकेपछि त्यहाँबाट तिनै चित्राङ्गदाबाट अर्जुनको छोराको जन्म भयो। छोराको नाम अब चाहिँ बब्रुवान भनेको चाहिँ छोरो अब आयो। पहिलाको छोराको नाम के हो? इरावान, सम्झिनु है। उलुपीको छोराको नाम इरावान, चित्राङ्गदाको छोराको नाम बब्रुवान। छोरो जन्मियो। छोरो जन्मिसकेपछि अर्जुनले तिनलाई छोडिदिएर गए। पछि म राजा नै हुँ, राज्यमा लिएर जान्छु, पछि तिमीलाई राजस्व यज्ञमा लिएर जाउँला, अहिले तिमी यहीँ बस भनेर पत्नीलाई छोडेर अर्जुनजी फेरि वनवास गए। यहाँ वैशम्पायन भन्नुहुन्छ, ततः समुद्रे तीर्थानि दक्षिणे भरतर्षभ अगम्यात् सुपुण्यानि शोभितानि तपस्विनी। फेरि हिँड्न लागे अर्जुनजी, जान लागे दक्षिण तीर्थमा। उनी दक्षिण तीर्थमा गए, दक्षिण तीर्थमा गए, विभिन्न तटमा गए, विभिन्न तीर्थहरू परिक्रमा गरे। त्यसपछि वर्णयन्त्य तीर्थानि तत्र पञ्चस्मतापसा अभिक्रियाणि नान्यस्यादे पुरस्तास्तपस्विनी। त्यसपछि अब विभिन्न तीर्थहरू पुकार गरे, विभिन्न तीर्थमा गए। अगस्त्य तीर्थं सौभद्री पौलोमा च सुपावनम करकन्दम प्रसन्नम च हयमेध फलम ततम। यहाँ आइरहेछ है, कथा आइरहेको छ, त्यता कुरा गर्नु मिल्दैन, यतै यतै त्यता गरेपछि त मैले सुन्नु परिहाल्यो नि त्यताको। भारद्वाजस्य तीर्थं तु पाप प्रसन्नमं महदीयतानि पञ्चतीर्थानि ददर्शं पुरुषोत्तमः। त्यसपछि अब उनी कहाँ गए? अगस्त्य तीर्थ गए, पौलोमा तीर्थ गए, करन्धम तीर्थ गए। अर्जुन चाहिँ कि 5वटा तीर्थमा गए, 5 तीर्थ पञ्चतीर्थ भनिन्छ, त्यो तीर्थमा स्नान गरे। विविधानुपलक्ष्याय तानि तीर्थानि पाण्डव दृष्ट्वा च वर्ज्यमानानि मुनिभिर्धर्मबुद्धिभिः। अब त्यसपछि अर्जुनजी तपस्या गर्नका लागि विभिन्न ऋषिमुनिहरूसँग भेट भयो। तीर्थानि च नामानि वर्जयन्त्यनि किमर्थं ब्रह्मवादिभिः। फेरि तपस्या गर्न लाग्यो। तपस्वीहरूले पनि अर्जुनलाई भने, ग्राह पञ्चद वसन्तेषु हरन्ति तपोधन तत एतानि वर्जन्ते तीर्थानि कुरु नन्दन। त्यसपछि अब फेरि के भयो त भन्दा फेरि पाँच तीर्थहरू उनी परिक्रमा गरेर दर्शन गरे, जहाँ जहाँ अरू जान नसक्ने अकण्टक त्यस्ता ठाउँमा पनि गए। तथा सौभद्रया साध्यम महर्ति तीर्थमुत्तमं विहाय तपसा शूरं दानं चक्रे परन्तप। त्यसपछि अर्जुनजी सौभद्र तीर्थमा गए, सौभद्र नामक तीर्थमा पनि जाँदा भए। त्यसपछि सप्तमाधाय कौन्तेय विस्फुर्जन्तं जलेश्वरम् उपतिष्ठत् महाबाहु बलेन बलिनाम्बर। त्यसपछि अब उनी विभिन्न जलचर जीवहरूका लागि अब कहिले पानी बाहिर आउँदै कहिले पानीभित्र पनि जान सक्ने क्षमता अर्जुनको थियो। उत्कृष्ट तव ग्राहस्तु स्वर्जुने यशस्विनी बभूव नारी कल्याणी सर्वाभरणभूषिता। त्यसपछि अनि फेरि अर्जुनजी जाँदै गरेका थिए। जब पानीमा जाँदै गरे अर्जुनजी, जाँदै गर्दा त एउटा ग्राह जस्तो लागेको थियो। पहिला त ग्राहले समाउन लाग्यो भन्दा भन्दा हेर्दा हेर्दै त्यो ग्राह त कस्तो भयो त भन्दा नारी बन्यो। नारी भइहाली एकछिनपछि गोडा समाउन लागेको छ, लाउनु लाउनु भन्दा भन्दा अब सारा नारी जस्ती पनि बभुवा नारी कल्याणी सर्वाभूषण भूषिता दिव्यमान श्रिया राजन दिव्य रूपा मनोरमा, साह्रै असाध्यै दिव्य सुन्दरी बनी। तद्भुतं महति दृष्टा कुन्तीपुत्र धनञ्जय तां त्रियं बलमप्रीतम् इदं वचनमहं ब्रवीति। त्यसपछि त्यो दिव्य रूपवाली त्यो ग्राह नै स्त्री रूप भएकी थिए। त्यसले भन्न लागि, हे कुन्तीपुत्र, हे धनञ्जय, हेर मलाई त पहिलो जन्ममा मलाई ऋषिमुनिहरूले श्राप गर्नुभएको थियो, अहिले आएर मेरो शरीर म यस्तो भएको थिएँ, आज आएर हजुरले मेरो उद्धार गरिदिनु भयो भनेर अर्जुनलाई जय जयकार, मेरो दुर्गति भएको थियो, पाप लागेको थियो मलाई, आज म पापबाट प्रायश्चित भयो भनेर त्यसले त्यो नारीले बोली। त्यसको नाम के रहेछ त भन्दा वर्गा रहेछ। वर्ग भन्ने नाम गरेकी नारी रहेछ। अप्सरास्मि महाबाहो देवरण्यायि बिहारिणी इष्टा धनपतिर्नित्यं वर्गा नाम महाबला। म चाहिँ पहिला जन्ममा अप्सरा नामकी वर्गा नामकी अप्सरा थिएँ। म देवताहरूको बगैँचामा विहार गर्थे। त्यसैले धनपति नित्यम वर्गा, धनपति भनेको कुबेरको के गर्थे त भन्दा सब नित्य कुबेरलाई सघाउने काम पनि मैले गर्थेँ। उनले भन्न थाले अर्जुनलाई, मम सख्या चतुर्सस्यो सर्वा काम समासुभा। मेरा चारवटा साथीहरू पनि सँगै थिए, म मेरा साथीहरूका साथमा हिँडिराखेको थिएँ। ताभिसार्वं प्रयातस्मि लोकपाल निवेशनम तत पर्स्यामहे सर्वान् ब्राह्मणं संस्कृत व्रतम्। त्यसपछि के हो त भन्दा एक दिन मलाई म कुबेरका घरमा जान लागेको थिएँ। त्यही बाटोमा एक समय एकजना ब्राह्मण फेला परे। रूपवन्त मरियानम अनेक अनेक चारिण एकान्त चारिण यस्वैवं तपसा राजन तद्वन तेजसावृतम्। त्यसपछि म ती असाध्यै रूपवान थिए, ती ब्राह्मण चाहिँ असाध्यै रूपवान थिए। म चाहिँ एकान्तमा हिँडिराखेका थिएँ। उनी एकान्तमा वेदको अध्ययन गर्नेवाला असाध्यै रूपवान ब्राह्मण थिए। उनी वेद अध्ययन गर्थे, सधैँ एकान्तमा बसेर वेद पारायण गर्ने काम गर्थे। अब तेजमय थियो उनको शरीर। आदित्य इव ते देशं कृतं सर्वं व्यकाशयते दृष्ट्वा तपासाद्रिके चाद्भुतम् अनुत्तमम्। त्यसपछि मैले के गरेँ त भन्दा त्यति नै बेला मैले विघ्न गरिदिएँ। उनी शान्त चित्तवाला थिए। शान्त चित्त भएर वेद अध्ययन गरेर वेदको स्वाध्याय गरेर बसेलाई मैले चलाइदिएँ, मैले बिगारिदिएँ। बिगारिदिया हुनाले उनलाई मलाई के गरे त भन्दा श्राप गरिदिए उनले, पृथ्वी तलमा जलचर भएर रहनु परोस् भनेर श्राप गरिदिए। अवतीर्णस्मयस्तेषां तपो विघ्नं चिकीर्षया अहं सौरमेयं समीचीनं बुबुधालता। त्यसपछि मलाई श्राप पर्यो, हजारौँ वर्षसम्म, 100 वर्षसम्म जलचर हुने श्राप परेको थियो। आज आएर हजुरले त्यो श्रापलाई टारिदिनु भयो भनेर अर्जुनलाई भने उनले। सचनास्मान कृतवान मनोवीरं कथञ्चन नाक सम्मत महातेजा हजुरको जुन पर्सद्वारा आज मेरो सम्पूर्ण पाप नष्ट भयो। सोसपद कुपितो तस्मा ब्रह्मणा क्षत्रिय ऋषभ ग्राभूता जले यूयं चरिष्यत शतम समा। शतम भनेको 100 वर्षसम्म म यहाँ ग्राह भएर पानीमा डुलिरहेको थिएँ। त्यसैले ग्राह, गनेउला, सर्पा जे जे भए पनि ती सबैलाई साप परेको छ। ती कुन जुनीका के चाहिँ चिज हुन चाहिँ हुन् तिनीहरू, ती हामी पनि भएकै थियौँ कुनै जुनीमा, अहिले पनि भएकै छन् कतिपय जीवहरू। त्यसैले उनी चाहिँ ग्राह भएकी रहेछन् 100 वर्षसम्म। 100 वर्षसम्म ग्राह भएर जल चराउने श्राप पर्यो मलाई। तिनले भनिन् ततो वयं प्रति प्रति व्यथिता सर्वां भारत सत्तम आयाम शरणं विप्रं तं तपोधनमुच्यतम्। त्यसपछि भन्न लागे उनले, वर्गाले भनिन्, उनले भन्न थालिन् अर्जुनजीलाई, मलाई असाध्यै दुःख थियो, आज मेरो दुःख छुटाइदिनु भयो। आज म कहिले पनि विचलित भएको थिएन, आज आएर हजुरले मेरो सारा सारा पाप अपराधलाई क्षमा गरिदिनु भयो। हे अर्जुनजी, रूपेण वयसा चैवं कन्दर्पेण च दर्पिता अयुक्तं कृतव्रतेषां छन्तुमर्हसि नो द्विजा। अब मलाई अपराध क्षमा गरिदिनुहोस्। म त्यसै हुनाले एवं स पदोस्माकं सुपर्याप्तं तपोधन यद् वयं संसितात्मानं प्रत्युदं त्वामिहागता। त्यसै हुनाले मलाई उद्धार गर्नका लागि कुन चाहिँ शुद्धात्मा पुरुष आउँछ होला भनेर म प्रतीक्षा गरेर बसेको थिएँ। म असाध्यै प्रतीक्षा गरेर बसेको थिएँ। आज हजुर आइपुग्नुभयो। हे भगवान, शुद्धात्मा मुनिलो यदि वयं संसितात्मनं प्रतोद्धं त्वामिहागता। त्यसपछि अब मलाई त हजुरमै मेरो मन मोहित हुन लाग्यो। हे भगवान, त्यसै हुनाले यो आज मलाई मत्रीलाई उद्धार गरेको हुनाले यो चाहिँ तीर्थको नाम अब चाहिँ के हुनेछ भने नारी तीर्थ हुनेछ। नारी तीर्थ पनि रहेछ नि संसारमा, नभएको ठाउँ छैन। अर्जुनले नारीको उद्धार गरे हुनाले त्यो तीर्थको नाम के भयो? नारी तीर्थ भयो। हेर्ने यहीँ भनेको छ, अब त्यास्तु त्रियं तु सृष्टा मयन्ते धर्मचारिणा तस्मात् धर्मेण वर्धत्वा नास्मान् हिंसितुमर्हसि। त्यसै हुनाले हजुरले के गर्नुभयो त मलाई भने अवेद्य बनाइदिनु भयो। आज मलाई त अरूले त मार्थे होला नि, हजुरले छुने बित्तिकै म नारी रूप धारणा गरेँ, मेरो रूपै बदलिएको छ आज। त्यसैले नारीलाई अबला भन्थे। अबलाको पनि हत्या गर्नु हुँदैन भनेको छ संसारमा।